यो यात्रा मुस्ताङसम्मको हो। नेपालको अत्यन्त सुन्दर गन्तव्य मुस्ताङ हामी जाँदैछौँ। एकदमै बिल्कुलै फ्यामिली ट्रिप, एकदमै रमाइलो इन्भाइरोमेन्ट, गाडी स्कोर्पियोको यात्रा, आहा, अनि नेपालको सबैभन्दा सुन्दर ठाउँ मुस्ताङ। मुस्ताङको बहुचर्चित हिन्दू धर्मावलम्बीहरूको टेम्पल मुक्तिनाथ टेम्पलको दर्शनको लागि हामी यो प्रकृतिसँग सामिप्यता गाँच्दै अगाडि बढिराखेका छौँ। यो मुस्ताङको बाटोमा कतै कच्ची बाटो छ भने कतै पिच छ, तर जे जस्तो भए पनि तपाईँको एकदमै यहाँको नेचुरल इन्भाइरोमेन्ट, यहाँको फ्रेसनेस, यहाँको ब्युटिनेस एकदमै आउटस्ट्यान्डिङ छ। हामी यात्रामा दृश्यावलोकन गर्दै यहाँको भूगोलसँग सामिप्यता गाँच्दै, माया प्रेम गाँच्दै अगाडि बढिराखेका छौँ। यो कालीगण्डकीको नदीको तिरैतिर हामी हिँडिराखेका छौँ। कतै केही अप्ठ्यारो बाटो छ भने कतै एकदमै राम्रो बाटो पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। आउनुहोस्, आज हामी मुक्तिनाथ, मुस्ताङ जिल्लाको मुक्तिनाथसम्म ट्राभल गरौँ है त। हामीहरू सँगसँगै ट्राभल गरौँ।
सम्पूर्णमा नमस्ते। यति बेला चाहिँ हामी यो म्याग्दी जिल्लाको तातोपानी भन्ने ठाउँमा छौँ। सो हामी चाहिँ मुस्ताङको मुक्तिनाथ, एकदम बहुचर्चित हिन्दू धर्मावलम्बीहरूको एकदमै पवित्र तीर्थस्थल मुक्तिनाथको भ्रमण गर्न जाने सिलसिलामा यो तातोपानीको होटल हट स्प्रिङमा बसोबास गर्ने क्रममा हामीसँग चाहिँ पूर्वेली धरान को साथीहरूसँग भेट भयो। एकजना रमाइलो दिदी हुनुहुन्छ हामीसँग। सो यहाँको बसाइ पनि
अन्यायको विरोधी शिवनानासँग भेट भयो भन्नुहोस् न। अन्यायको विरोधी शिवनाना भन्ने मै हो, के अरे फेसबुकको भाइरल अन्यायको विरोधी शिवनाना।
अन्यायको दिदी, अन्यायको विरोधी शिवनाना दिदी सँग भेट भयो।
हजुर
एकदमै उहाँ पनि एकदमै सामाजिक मान्छे होइन, अन्यायको विरुद्धमा आवाज बुलन्द गर्ने। सो उहाँ एकदम रमाइलो हुनुहुन्छ। दिदीसँग भेट भएर हामीले गीत गायौँ, नाचगान गऱ्यौँ। एउटा सानो पूर्वेली भाकामा एउटा सानो टुक्का पनि दिदीले अहिले यो क्लिपमा गाइदिनुहुन्छ भन्ने विश्वास लिएको छु।
ल आरारी टौला नमरे बाँचे फेरि भेटौँला, फेरि भेटौँला, नमरे बाँचे यही भेटौँला।
ह्याप्पी जर्नी, सबैजनालाई शुभ यात्रा, हजुरहरूको यात्रा शुभ रहोस्।
हामी सबैजनालाई शुभ यात्रा, खुसी लाग्यो।
Thank you so much.
हजुर हुन्छ।
Mustang Muktinath टेम्पलको यात्राको क्रममा बाटोमा म्याग्दी जिल्लामा पर्ने एकदमै सुन्दर रूप्से झरना, एकदमै सुन्दर छ है रूप्से झरना। त्यहाँनिर चाहिँ हामीले गाडी रोकेर रूप्से झरनाको नेचुरल ब्युटिनेसको बारेमा चाहिँ हामीले एकदमै फिल गऱ्यौँ। एकदमै सुन्दर, एकदमै ठुलो छाँगो माथि डाँडाबाट झर्दो रहेछ होइन। यहाँबाट तपाईँहरूले देख्दा चाहिँ सानो जस्तो देखिन्छ, तर एकदमै विशाल छ रूप्से झरना, त्यत्तिकै एकदम फेमस भएको होइन रहेछ। सो यो बाटैमा पर्छ, यो चाहिँ हामीलाई एउटा बेनिफिट पनि भयो है त रूप्से झरना। अब हामी जाने क्रममा धेरै मान्छेहरूले हामीलाई चिन्नुभयो, टिकटकको माध्यमद्वारा पनि चिन्नु भएको रहेछ अलरेडी पहिलेदेखि। हामी यात्राको क्रममा टाइम टाइममा विभिन्न ठाउँहरूमा, मठ मन्दिरहरूमा रोक्दै गर्दाखेरि तिनै मान्छेहरू भेटिनुहुन्थ्यो। अनि त्यो बारम्बार भेटिँदै गर्दाखेरि एकदमै सामिप्यता बढ्दै गयो, आफ्नोपन बढ्दै गयो होइन। सो एकदमै रमाइलो भयो हाम्रो यात्रा।
यति बेला हामी रूप्से झरनामा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ विशाल रूप्से झरना, एकदमै very beautiful place in Mustang district. यो मुस्ताङ जिल्लामै पर्छ भिनाजु?
यो त खै उ नै होला, म्याग्दी नै होला।
मुस्ताङमा पर्छ कि पर्दैन त्यो चाहिँ ठ्याक्कै थाहा भएन, तर मुस्ताङ म्याग्दी नै पर्दो रहेछ।
म्याग्दी, म्याग्दी यो मुस्ताङ होइन।
मुस्ताङतिर जाने क्रममा छौँ। आमाले आफ्नो केही कुराहरू सेयर गर्दै हुनुहुन्छ। यहाँबाट चाहिँ एकदमै ब्युटिफुल आउँछ है रूप्से झरना, देख्न सक्नुहुन्छ। So our Mustang trip is gonna be very amazing and very के भन्छ यसलाई होइन, एकदम एडभेन्चरस।
ए हजुर हजुर, भर्खर आइपुग्यो।
हजुर, हस् ल, इन्जोय गर्नु।
वारी हिमाल पारी हिमाल बिचमा छौँ हामी, गीत गाउन र टिकटक
बनाउन आहा कस्तो दामी।
बनाउन कति रहेछ दामी, आहा कति दामी।
ल है गाइज, ल है गाइज, यतापट्टि पनि हिमाल, यता पूर्वपट्टि पर्छ, यो नर्थ साइड पर्छ, नर्थ साइडमा पनि हिमाल। र यहाँनिर हाम्रो थकाली भान्साघर, आज हामी यहाँनिर लन्च गर्दैछौँ थकाली भान्साघर, एकदम टिपिकल थकाली होटलमा।
र यो सुन्दर दृश्य तपाईँ देख्नुहुन्छ। मनाङ जाने, मुस्ताङ जाने क्रममा यो लेते, कालो पानीको लेते भन्ने ठाउँमा हामी छौँ। सबैजना थकित मुद्रामा हुनुहुन्छ, तर यहाँको नेचुरल ब्युटीले गर्दाखेरि they are more excited. She is Mrs aunt Radha Devi Dahal and she is Mrs Nura Devi Dahal. Hello, के भन्नुहुन्छ, थकाइ लाग्यो मम्मी?
I अलिअलि थकाइ लाग्यो, रमाइलो भ्यू देखेर थकाइ पनि खासै लागेको छैन, रमाइलो भइरहेछ।
ल यतापट्टि दिदी, ओहो
म फेरि छु, मलाई केही भएको छैन, थकाइ लागेको छैन, एकदम रमाइलो भइरहेको छ, भोक पनि छैन।
भोक लाग्यो होला होइन त? आमा पनि आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। हाम्रो हजुरआमा 80 वर्षीय आमालाई हामी मुक्तिनाथ यात्रामा मुक्तिनाथको दर्शन गराउन लिएर जाँदैछौँ। यहाँ केही कुरा सरसल्लाह हुँदैछ, के गर्ने त भन्ने कुरामा।
त्यो हिमाल देख्दा त कस्तो आनन्द आयो।
सो खल्ड्याङ खुल्डुङ बाटोले थकित बनाएको थियो हामीलाई होइन। अब त्यो थकाली रेस्टुरेन्टमा चाहिँ चट्ट मिठो खाना खाइसकेपछि, अब खाना पनि यति मिठो हो कि होइन, एकदमै अर्ग्यानिक, गाउँघरमै फलेको चिजहरू, सागसब्जीदेखि लिएर अनि त्यो माथि यहाँको लोकल चामल त लोकल हुँदैन होला यहाँको, तैपनि एकदमै आउटस्ट्यान्डिङ खाना खाइसकेपछि थकाइ पनि मर्यो। त्यसपछि एकदमै एक्साइटेड भएर हामी लाग्यौँ है त। बाटोमा यति राम्रो राम्रो, यति सुन्दर सुन्दर दृश्य देख्न पाइन्छ है। अब हिमाल, त्यो पारी हिमाल देखिराख्नु भएको छ तपाईँले, त्यो हिमाल पारी जाने हो हामी है, त्यो हिमाल पारी, किनभने मुस्ताङलाई त्यत्तिकै हिमाल पारीको जिल्ला भनेको होइन नि त। So we are travelling to Mustang है विथ फ्यामिली।
चाहिँ हामी कागबेनीमा आइपुगेका छौँ मुस्ताङ जाने क्रममा। ल यो कागबेनी चाहिँ एकदमै धार्मिक तीर्थस्थल जस्तै हो। यहाँ चाहिँ पितृहरूलाई तर्पण दिने, श्राद्ध गर्ने, आफ्ना दिवंगत आत्माहरूको कामना गर्दै कालीगण्डकी नदी देख्न सक्नुहुन्छ। ए ल, यहाँ हिन्दू धर्मावलम्बीहरूको एकदमै तीर्थस्थल पनि हो यो। ल ए हेलो मम्मी, सुन न, सुन न।
बाफ्रे, यो नि त मुस्ताङको ल्यान्डस्केप। मुस्ताङको ल्यान्डस्केप हेर्नुहोस् त कति सुन्दर छ। आहा, यस्तो दृश्य कहाँ देख्न पाइन्छ, यहीँ आउनुपर्छ क्या। यो ल्यान्डस्केप तपाईँ देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा। अब त्यो तपाईँको ग्रिनरी पार्टहरू होइन, एकदमै आहा, you can see the landscape. This is what Mustang actually is है। हिमाल पारीको जिल्ला, यो ल्यान्डस्केप एकदमै कम्प्लिटली डिफ्रेन्ट ल्यान्डस्केप, नेपालमा कतै पनि छैन, जम्मा दुईवटा जिल्लामा छ, मनाङ र मुस्ताङ। यो ल्यान्डस्केपको चाहिँ जो कोही पनि फिदा हुन्छ है। अब हामी उकालो चढ्दैछौँ, कागबेनीबाट हामी लाग्यौँ है, हल्का उकालो लाग्यौँ। अब तपाईँको चाहिँ अलिकति हेल्थ कन्सियस पनि हुनुपर्छ, माथि लेक लाग्न सक्छ होइन। So it's a very very beautiful ल्यान्डस्केपमा हामीले प्रवेश गरिसकेका छौँ। You can enjoy है। अब हामी मुक्तिनाथ टेम्पलतर्फ जाँदैछौँ। मुक्तिनाथ टेम्पलमा दर्शन गरिसकेपछि, किनभने हामीसँग बुढी हजुरआमा हुनुहुन्छ, हाम्रो आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरू अलिकति बढी धार्मिक मान्छेहरू हुनुहुन्छ र हामी आफैमा पनि मुक्तिनाथ टेम्पल आफैमा पनि एकदमै धार्मिक प्रसिद्ध टेम्पल हो। सो हाम्रो it's a long टर्मदेखिको plan. So finally आज आएर चाहिँ हामी जाँदैछौँ। We are so happy, so excited to visit the most beautiful place of Nepal, Mustang है त। Mustang, this the Mustang vlog. सबैले यो भ्लग हेरिसकेपछि चाहिँ टक्क लाएर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न पनि नभुल्नु होला है।
यतिखेर हामी एकदमै बहुचर्चित टेम्पल मुक्तिनाथ टेम्पलको परिसरमा छौँ। भर्खरै हामीले दर्शन गरिसक्यौँ। यो चाहिँ धेरै हिन्दू धर्मावलम्बीहरूको एकदमै ठुलो आस्थाको केन्द्र हो। यहाँ आइसकेपछि आफ्नो मनोकामना पुरा हुन्छ, इच्छाहरू पुरा हुन्छ भन्ने विश्वास छ सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा। सो जो कोही यहाँ आइपुग्न सक्दैन, किनभने यो अलिकति हाई अल्टिच्युडमा पर्छ, 3800 मिटरको अल्टिच्युडमा पर्छ र हाम्रो पनि धेरै अगाडिदेखिको रहर थियो यहाँ आइपुग्ने र यो यसपालि चाहिँ जुर्यो भनौँ न, यसपालि जुर्यो, हामीले दर्शन गर्न पायौँ भगवान्को, मुक्तिनाथ भगवान्को। र दर्शन गरिसके पश्चात चाहिँ अब हामी जाँदैछौँ। आज हाम्रो बसाइ पोखरा हुने भन्ने छ। अब कहाँसम्म पुगिन्छ हेरौँ। सो तपाईँहरू सम्पूर्णलाई मुक्तिनाथ टेम्पलबाट फेरि पनि नमस्कार भन्न चाहन्छु र सबैजनालाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मुक्तिनाथ भगवान्ले कल्याण गर्नुहुन्छ भन्ने प्रार्थना समेत गर्न चाहन्छु। Thank you so much.